साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
नेपालमा पहिलो पटक याक दिवस मनाइएको छ। याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण भन्ने नाराका साथ वैशाख 7 गते ललितपुरको खुमालटारमा एक कार्यक्रम गरी पहिलो पटक राष्ट्रिय याक दिवस मनाइएको हो। याक चौरीको जैविक, आर्थिक र सामाजिक महत्व उजागर गर्नुको साथै यसको संरक्षण र प्रजनन सुधारको साथै हिमाली समुदायको समृद्धिमा योगदान पुर्याउने उद्देश्यले राष्ट्रिय याक दिवस मनाइएको हो। पहिलो पटक मनाइएको राष्ट्रिय याक दिवसको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले उद्घाटन गर्नुहुँदै याक चौरी सामाजिक, आर्थिक, सांस्कृतिक र पर्यावरणीय दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। साथै उहाँले याक चौरीको संख्या क्रमशः घट्दो क्रममा रहेकोले यसको संरक्षण र प्रवर्धनका लागि सबै सरकारवाला निकायको साङ्गठनिक प्रयास आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेपालको हिमाली क्षेत्रले देशको करिब 35% भूभाग ओगटेको छ। त्यहाँ बसोबास गर्ने समुदायको जीविकोपार्जनको मूल आधार नै याक र चौरी पालन हो। हिमाली जनजीवनमा याक चौरी बहुउपयोगी पशु हुन्। नाकको दुध र त्यसबाट बन्ने घिउ, चिज, छुर्पी, छेना लगायतका परिकार हिमाली समुदायको खानपानको मेरुदण्ड हुन्। यिनका अलावा याकको छाला र पुच्छरबाट बन्ने वस्तुहरू समेत निर्यातको प्रचुर सम्भावना बोकेका उत्पादनहरू हुन्। याक पर्यटन प्रवर्धनमा पनि आकर्षणको केन्द्र बनेका छन्। तिनले सामान ढुवानीदेखि खेतबारी जोत्ने सम्मका कार्यमा सहयोग पुर्याइरहेका छन्। अझ भन्नुपर्दा याक र चौरी बिनाको हिमाली पारिस्थितिक प्रणाली अपुरो हुने कुरा पनि हामीले अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। याक चौरी पालनले हिमाली समुदायको आय आर्जन, खाद्य र पोषण सुरक्षा, प्राङ्गारिक खेती र वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। तर दुःखको कुरा, पछिल्लो समयमा नेपालका याक चौरीको संख्या घट्दो क्रममा छ। यस अवस्थाको पछाडि धेरै कारणहरू हुन सक्छन्। भौगोलिक चुनौती, युवा पुस्ताको बसाइसराई, चरन क्षेत्रको अभाव, प्रजनन सम्बन्धी समस्या, जङ्गली जनावरको आक्रमण, जलवायु परिवर्तन जस्ता विविध विषयहरू हुन सक्छन्। अब हामीले याक चौरी पालनको संरक्षण र प्रवर्धनमा सङ्गठित प्रयास गर्नु अनिवार्य भएको छ। साथै चरन सुधार, पशु बिमाको पहुँच र गोठालाहरूको संरक्षण एवं अन्य समस्या समाधान गर्न तिनै तहका सरकार र सबै सरोकारवाला निकायबीच सहकार्य बढाउने कुरा पनि नेपाल सरकारको तर्फबाट यहाँहरूका बीचमा यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। याक र चौरीको महत्त्वलाई आत्मसात गरी सोलुखुम्बुको स्याङ्गोचेमा याक अनुवांशिक शोध केन्द्र सञ्चालन गरेको छ। उक्त केन्द्रले याकको शुद्ध नस्ल संरक्षण, आनुवांशिक सुधार, प्रविधि विस्तार र प्रसारमा महत्त्वपूर्ण काम गरिरहेको छ। याकमा कृत्रिम गर्भाधान मार्फत उत्पादन बढाउन यस केन्द्रबाट काम अगाडि बढिसकेको छ। अबको हाम्रो लक्ष्य यस केन्द्रलाई सेन्टर फर एक्सिलेन्स को रूपमा विकास गर्नु हो, जसका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध छ। हामी नीति, बजेट र कार्यक्रमको माध्यमबाट याक चौरीको दिगो विकास सुनिश्चित गर्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
साथै सोही कार्यक्रममा मन्त्री अधिकारीले adopt the yak save the Himalaya कार्यक्रमको शुभारम्भ गर्नुभयो। एफएओ नेपालका प्रतिनिधि केन सिमिजुले याक चौरीको प्रवर्धनमा विद्यमान समस्या चुनौतीहरूको समाधान गर्दै मूल्य अभिवृद्धिसँग जोड्न आवश्यक रहेको भनाइराख्नुभयो।
Heritage and how we, what we should do to strengthen the value chain. So I'm going to, in the interest of time, I'm going to focus on, so what is FAO's contribution? What will FAO do? FAO, we are taking a very holistic programmatic approach to anything that we do. So with yak, we are taking a value chain development approach, trying to strengthen yak value chain and production systems at all nodes of the production level. So at the production side, some of you may be aware that we are supporting the Department of Livestock Services in strengthening animal health and animal disease management.
याक चौरी पालनमा संलग्न कृषकलाई प्रोत्साहन गर्न याक सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिएको इसिमोडका महानिर्देशक पेमा ग्याल्मोसोले भनाइराख्नुभयो।
अहिले के छ भने yak is becoming also an indicator for climate change. किनभने yak is very sensitive to climate, त्यो टेम्परेचर। अलिक टेम्परेचर माथि बढ्यो भने याक थाम्नु सक्दैन। अब टेम्परेचर बढेर याकहरू भएन भने that means the planet has become too hot. त्यो कारणले टेम्परेचरको इन्डिकेटर, थर्मोमिटर जस्तो। ए why is yak important? किन हामीले त्यसो याकको काम गर्नुपर्ने भनेपछि you have already seen हाम्रो मिल्क, चिज, बटर सबै याकबाट आउँछ। त्योभन्दा यस्तो लुगाको टोपी यहाँ कपडा पनि बनेको जस्तो लाग्यो, देख्यो, त्यो जस्तो फुड, फाइबर। त्यो कारणले यति इम्पोर्टेन्ट भएको याकलाई चाहिँ हामीले अहिले चाहिँ गभर्मेन्टले होस्, हामी इन्टरनेसनल अर्गनाइज होस्, त्यति इन्भेस्टमेन्ट गर्दैन रहेछ।
प्रथम राष्ट्रिय याक दिवसमा हेफरका राष्ट्रिय निर्देशक तीर्थराज रेग्मीले कृषि र पशुपक्षीका अन्य क्षेत्रमा हेफरले कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि याक चौरीमा काम नभएको हुँदा आगामी दिनमा त्यसमा पनि कार्यक्रम विस्तार गर्ने जानकारी दिनुभयो।
हामीले याकमा धेरै काम गरेका छैनौँ, त्यस कारणले नेपालमा हेफरको कृषि तथा पशुपालनको क्षेत्रमा हाम्रो अनुभव र आगामी दिनमा याक प्रवर्धनको क्षेत्रमा हामीले सोचेका कुराहरू राख्ने अनुमति चाहन्छु। 1957-58मा नेपाल सरकारलाई उन्नत नस्लका गाई, बङ्गुर, भेडा, कुखुरा र चल्ला काट्ने मेसिन इन्क्युबेटर सहयोग गरेर हेफरको सुरुवात भएको थियो नेपालमा। एउटा लामो इतिहास छ सहयोगको।
तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले यस दिवसले याक चौरीको सम्मान पुग्नुको साथै यस दिनलाई अन्तर्राष्ट्रिय याक दिवस मनाउन सकिने उल्लेख गर्नुभयो।
अहिले हामीले करिब करिब 39वटा गाविसमा याक प्रवर्धनका लागि भनेर सानो भए पनि इनिसिएटिभ सुरु गरेका छौँ र आगामी वर्षदेखि कृषि मन्त्रालयको प्रयास के हो भने हरेक गाउँपालिकाहरूले वैशाख 7लाई याक दिवसको रूपमा मनाउन् र त्यहाँका याक पालक किसानहरूलाई सम्मान गरून् भनेर हामी प्रयासरत छौँ। अब यसलाई अन्तर्राष्ट्रिय याक दिवसको रूपमा हामीले सुरु गरिसकेका छौँ र हामी याक पाल्ने जति पनि देशहरू छौँ एउटा साझा दिनको रूपमा यसैलाई घोषणा गरेर जाउँ। वैशाख 7लाई अप्रेल 20लाई अन्तर्राष्ट्रिय याक दिवसको रूपमा लगेर जाउँ। पहिलो याक दिवसले यो पनि एउटा निर्णय गरेर अगाडि गरोस् कि हामी सबै देशलाई अनुरोध गरेर पठाउँछौँ कि यो दिनलाई अन्तर्राष्ट्रिय याक दिवसको रूपमा सबैले मनाऊ र हिमाली साझा संस्कृति साझा सम्पत्तिको रूपमा यसलाई संरक्षण गरौँ भन्ने कुराको पनि एउटा यस समारोहले अनुरोध गर्ने घोषणा गरोस् भन्ने मैले मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहेँ।
कार्यक्रममा पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहालले हिमाली तथा उच्च पहाडी क्षेत्रमा पालन गर्न सकिने याक चौरीको महत्त्वबारेमा प्रकाश पार्नुभयो।
हिमाली क्षेत्रको मान्छेको जनजीवनलाई प्रभावित पार्न सक्ने, त्यहाँबाट माइग्रेसन भइरहेको, त्यहाँबाट मान्छेहरू बाहिर निस्किरहेको हिमाली क्षेत्रबाट त्यहाँ केही वस्त्र पाउने व्यवस्था मिलाउने र त्यहाँको सांस्कृतिक रूपमा अविभाज्य रूपमा रहेको याक चौरीलाई संरक्षण गर्ने जुन पहल लिएको छ, भूभागको पर्यावरणीय संरक्षण, हाम्रा जनताहरू त्यहाँ बसेको हिसाबले हाम्रो राष्ट्रियताको पनि प्रवर्धन, भन्ने कुरालाई मनन गर्दै आजको यस दिवसको माध्यमबाट हिमाली क्षेत्रको जनजीवनमा पर्यटन, उद्योग र संस्कृति संरक्षणको माध्यमबाट विभिन्न समुदायको।
याक दिवसको महत्वलाई मनन गरी राष्ट्रिय याक दिवस मनाउन पाउँदा आफूहरू अत्यन्तै खुसी भएको पाँच थरका एकजना कृषक बताउनुहुन्छ।
हिमालको गहना र हिमालको मोती, हिमालको हिरा भनेर हामीहरूले संरक्षण गरिराखेको याक चौरीलाई सम्वर्धन गर्नको लागि नेपाल सरकारको तर्फबाट जुन पहल भएको छ र यो याक दिवसको घोषणा गरेर आज हामी प्रथम याक दिवस मनाइरहँदाखेरि हामी किसानको तर्फबाट नेपाल सरकारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो हिमाली किसानहरूको एउटा हिमाली किसानहरूको जित हो र हिमालमा पनि भविष्य रहेछ। हिमालको प्रोडक्ट जो नेपालको धेरै प्रतिशत भूभाग हिमालले ओगटेको छ, यो भूभागले र याकले आज न्याय पाएको छ।
साथै सोही दिन सरकारले याक चौरी पालनमा संलग्न 19 जना कृषकलाई सम्मान गरेको थियो। औपचारिक कार्यक्रमपछि दुईवटा प्राविधिक सत्रका कार्यक्रमहरू भएका थिए, जस अन्तर्गत पहिलो सत्रमा दुईवटा कार्यपत्र प्रस्तुत गरिएका थिए। चीनका प्राध्यापक रञ्जुन लकले पशुपालनमा याकको भूमिका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो भने एफएओका किरण मैनालीले याक चौरी मूल्य श्रृङ्खलामा एफएओको भूमिका बारेमा प्रस्तुति गर्नुभयो। दोस्रो सत्रमा याक पालनका सम्भावना, अवसर र चुनौती विषयमा प्यानल छलफल कार्यक्रम समेत गरिएको थियो। वक्ताको रूपमा राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका प्रमुख डाक्टर चन्द्र ढकाल, स्थानीय सरकारका तर्फबाट नगर प्रमुख न्याङ्ग्याल ग्याल्बो शेर्पा, निजी डेरीका प्रदीप महर्जन र याक चौरी कृषक महासंघका अध्यक्ष पाबीहाङ राई हुनुहुन्थ्यो। Adopt the yak save the Himalaya शुभारम्भ कार्यक्रममा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई, कलाकार मिलन चान्स, टासी दोर्जे र याक चौरी कृषक महासंघका अध्यक्ष बीच सम्झौता पत्रमा हस्ताक्षर भयो।
याक चौरीले दिएको प्रडक्ट एडप्टरहरूकोमा पुर्याउँछौँ। त्यो पुर्याउने काम महासङ्घले गर्छ, उत्पादन गरिदिने काम र व्यवस्थित गरिदिने काम कृषकले गर्छ। र उहाँहरूले त्यो सबै प्रयोग गर्न सक्नुहुन्न भने त्यसलाई मार्केट रेटमा सेल गरेर त्यसको पैसा पनि हामी उहाँहरूको एकाउन्ट।
विशेष गरी नेपाल, चीन, भुटान, पाकिस्तान, मंगोलिया लगायतका 11वटा देशमा मात्र याक पालिन्छ। ललितपुरमा भएको राष्ट्रिय याक दिवसमा चीन, भुटान लगायतका देशमा याक चौरी क्षेत्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तित्वहरूको समेत सहभागिता रहेको थियो। नेपाल सरकारले 2081 असोज 2 को निर्णय अनुसार वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेसँगै पहिलो पटक दिवस मनाइएको हो। यस दिवसले याक आनुवांशिक स्रोत केन्द्रलाई रूपान्तरण गर्ने, कृत्रिम गर्भधारण कार्यक्रम विस्तार गर्ने, याक चिजको गुणस्तरीय उत्पादन र निर्यात एवं याक म्युजियम तथा सूचना केन्द्रको स्थापना र याक पालन हुने सबै जिल्लामा आनुवांशिक स्रोत विस्तार तथा सम्पर्क कार्यालय सञ्चालन गर्ने योजना राखेको छ। नेपालका 29 जिल्लामा करिब 2000 कृषक र 53,000को संख्यामा याक चौरी पालन भएको देखिन्छ। विगत 20 वर्ष अघिको तथ्याङ्कसँग तुलना गर्दा हाल याक चौरीको संख्या घट्दो क्रममा देखिएको छ। नेपाल व्यवसायी बाख्रा पालक महासंघको चौथो महाधिवेशन वैशाख 5 गते सम्पन्न भएको छ। हरिहर भवनमा भएको कार्यक्रममा उत्पादनका आधारमा अनुदानको व्यवस्था हुनुपर्ने, राज्यले बाख्रा पालनमा पर्याप्त बजेट छुट्याउनु पर्ने, अनुदानलाई व्यवस्थित गर्नुपर्ने, पुराना कृषकलाई आत्मनिर्भर हुन सक्ने वातावरण बनाउनु पर्ने, बीमालाई प्रभावकारी बनाउनु पर्ने लगायतका मागहरू महासंघका पदाधिकारीहरूले राख्नु भएको छ।
अवैध बाटोबाट खसी बोकाहरू आउँछन् अनि नेपालका हाम्रा खसी बोकाहरू बिक्री हुँदैनन् र फिर्ता लिएर जानुपर्ने सम्मको अवस्था छ। बिमाको उही खालको समस्या छ। सकेसम्म बिमा कम्पनीहरू लाइभ स्टकमा बाख्रामा बिमा गर्न रुचाउँदैनन्। अनुदानकै रकमहरू पनि कटौती हुँदै गरेका छन्। अनुदानलाई व्यवस्थित गरौँ। विश्वमा काहीँ पनि एकाध देश बाहेक काहीँ पनि कृषि अनुदान बिना चलेको छैन। त्यसकारण हामीले अहिले भन्दै आएका छौँ, उत्पादनको आधारमा अनुदान दिउँ किसानलाई। लागत मूल्य र समर्थन मूल्यलाई हेर्ने हो भने पनि यसको लामो चाहिँ ठुलो चाहिँ डिफ्रेन्ट छ, खाडल छ। त्यो खाडललाई हामी पूर्ण चाहन्छौँ। यो महासङ्घ मार्फत देशभरिको किसानमा एउटा चाहिँ आशाको रक्त सञ्चार गर्ने, एउटा अँध्यारो अनुहारलाई उज्यालो बनाउने हो भनेदेखि यसमा लगानी सरकारले पर्याप्त गर्नुपर्ने जरुर छ। हामी कसरी टिक्न सक्दछौँ भन्ने सन्दर्भमा सरकारले त्यसको महसुस हुने गरी चाहिँ कार्यक्रम ल्याइदियोस् भन्ने पनि हाम्रो चाहना हो।
राज्य तहले व्यवसाय जन्माउने मात्रै होइन, अब जन्मेका र समस्यामा गुज्रिएकालाई जोगाउने गरी नीति ल्याउनु पर्नेछ। दोस्रो, ब्याङ्कको कर्जा सीमित समयमा नराखी व्यवसायलाई जोगाउने र बचाउने गरी प्रदान गरिदिनु पर्नेछ। 3 नम्बरमा अनुदान दिँदा र दिइसकेपछि किसानका कागजात राज्य तहले राखियोस्, तर अनुगमन र निगरानी हमेसा हुनुपर्ने। अनुदान लिइसकेको किसानले कति वर्ष कार्यकाल कृषि व्यवसाय गर्नुपर्ने हो त्यो समय पनि नीतिगत रूपमा तोकिएर यदि नभएको अवस्थामा कानुनी कारबाहीमा उभ्याउनु पर्नेछ।
कार्यक्रममा पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहालले बाख्रा पालनमा देखिएका समस्या समाधानमा नीतिगत एवं कार्यक्रममा सहजीकरण गर्दै नयाँ जात भित्राउने, खोप वितरणलाई प्रभावकारी बनाउने, बाख्राका मासु निर्यात, बाख्राको ढुवानीमा मापदण्ड बनाउने लगायतमा सरकारले सम्बोधन गर्न सक्ने बताउनुभयो।
नयाँ जातको बाख्रा चाहिरहेछ अहिले हामीलाई भने हामी काम गर्न सक्छौँ। बाहिरबाट ल्याएर हाम्रो जिम्मेवारी हो, हामीले क्वारेन्टाइन गर्नुपर्छ। खोप किनेर हामी प्रदेश सरकार र स्थानीय सरकार हस्तान्तरण गर्छौँ, उहाँहरू मार्फत तपाईँहरूमा पुग्न सक्छ होइन। त्यस्तो काम हामी गर्न सक्छौँ। पर्टिकुलर अनुसन्धान गर्नुपर्ने के कुरा छ ताकि 2 वर्षमा अनुसन्धान भएर आयो भने तपाईँलाई फाइदा हुनसक्छ, त्यस्तो कुरा हामी गर्न सक्छौँ। भर्खरै नेपाल सरकारले चाइनासँग भैँसीको मासु निर्यात गर्ने सम्झौता भएको छ। ठुल्ठुलो चाइनिज कम्पनी आएको छ अहिले। हो, त्यस्तै खालको खसीको मासु वा बाख्राको मासु चाइना पठाउन नेपाल सरकारले पहल गर्न सक्छ। यदि मूल्यमा यहाँभन्दा धेरै मूल्य छ र डिमान्ड पनि बढी छ, सप्लाई उनीहरूको कम छ भने चाहिँ त्यो पहल गर्न लिन सक्छौँ।
त्यसैगरी राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका प्रमुख डाक्टर चन्द्र ढकालले अहिले अनुदान लगायतका सेवा सुविधाहरू स्थानीय तहबाट प्राप्त गर्न सकिने उल्लेख गर्नुभयो।
पशु सेवा विभागले चाहिँ देशैभरिको किसानहरूको लागि सपोर्ट गर्नको लागि चाहिँ एउटा चाहिँ केन्द्रीय निकायको रूपमा काम गर्थ्यौँ भने अहिले परिवर्तित सङ्घीय संरचनामा अहिले यही फङ्सन लिनको लागि हामीसँग 753 पालिका छन्। यो 53 पालिका स्थानीय सरकारको चाहिँ अधिकार क्षेत्र हेर्नुभयो र स्थानीय शासन सञ्चालन ऐन हेर्नुभयो भने कृषिका सबै फङ्सनहरू स्थानीय सरकारको अधिकार क्षेत्रमा राखेको छ। सङ्घमा त एउटा मात्रै कार्य राखिया छ। पशु सेवा विभाग अन्तर्गत करिब 1200वटा कार्यालय मार्फत करिब 12-13 अर्ब रकम पशुपन्छी विकासको लागि मात्र जाने स्रोत अहिले यो सबै 753वटामा बाँडिएको छ। हामी 36वटा कार्यालय, 500 जना जनशक्ति र करिब 2 अर्बको बजेट सङ्घमा राखेर 10 अर्बभन्दा बढीको बजेट, 1000भन्दा बढी कार्यालय र 5000भन्दा बढी जनशक्ति यो सरकारमा चाहिँ हस्तान्तरण भइसकेको हुनाले तपाईहरूको बार्गेनिङ गर्ने एउटा महत्त्वपूर्ण ठाउँ भनेको स्थानीय सरकार पनि हो। यहाँहरूको यो जुन चाहिँ बाख्रा पालन व्यवसायलाई चाहिँ अझै नाफामूलक बनाउनको लागि, यो सम्मानजनक बनाउनको लागि, व्यवसाय उन्मुख बनाउनको लागि यहाँ हामीले सहकार्यमा धेरै कुराहरू गर्नुपर्नेछ र यहाँहरूको नयाँ नेतृत्वले चाहिँ हामी एउटा चाहिँ इभिडेन्समा, वैज्ञानिक तथ्यमा आधारित विषयमा छलफल गर्न सक्ने र त्यो छलफल गर्नको लागि चाहिँ वातावरण सिर्जना गर्नेछ।
नेपाल व्यवसायी बाख्रा पालक महासंघको चौथो महाधिवेशनले गोविन्द प्रसाद सुवेदीको अध्यक्षतामा 16 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। अबको 2 वर्ष यसै कार्यसमितिले बाख्रा पालनमा संलग्न कृषकहरूको हकहित एवं अधिकारका पक्षमा पैरवी गर्नेछ।